Kokphewa tongnam. Yori yori nogen. Allo thingnechi okhe Mundumma dagi tondung adangse. Pongpi adangse. म याक्थुङ सँगसँगै नेपाली अथवा खस नेपालीमा पनि कुरा गर्नेछु। म सर्वप्रथम झापाका आदाङबा आदाङमा यो झापाको भूमि लिम्बुवानको इतिहासले निर्माण गरेको भूमि, यो भूमिका तपाईँ याक्थुङमा मात्र होइन, तमाम यो मुन्दुम क्षेत्रका वासीहरू सबैमा किराँत याक्थुङ चुम्लुङको तर्फबाट र प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट आज दुई चारवटा कुराहरू यहाँहरू समक्ष राखेर जानेछु। म सकेसम्म छोटो गर्ने प्रयास गर्नेछु, तर केही लम्बिन्छ होला, यहाँहरूले साथ दिनुहुनेछ भन्ने म अपेक्षा गर्दछु। र म प्रारम्भमा केबाट उठान विषय गर्न चाहन्छु भने आज हामी नेपालको सम्बत, नेपालको भूमिपुत्रहरूले स्थापना गरेको सम्बत, येल्ले सम्बत अथवा येल्ले तङ्बे, यसलाई येल्ले दोङ भनेर राई समुदायले भन्छन्। यो देशका भूमिपुत्र एउटा राई समुदायले, यो देशका भूमिपुत्र हामी आदिवासीहरू लिम्बूहरूले यसलाई येल्ले तङ्बे भनेर भन्दछौँ। म सर्वप्रथम यो सरकार, यो देशको नेपालको सङ्घीय सरकार अनि यो प्रदेशको सरकार अनि यो स्थानीय सरकार सबैलाई म किराँत याक्थुङ चुम्लुङको तर्फबाट समग्र यो देशका किराँत लगायतका आदिवासी समुदायहरूको तर्फबाट म विनम्र अनुरोध गर्दछु, यो येल्ले तङ्बे 5084 यो देशको अब राष्ट्रिय सम्बत बन्नु पर्दछ। हो कि होइन आदाङबा आदाङमाहरू भन्नुहोस्? किनकि यो राष्ट्रिय सम्बत बन्नु पर्दछ कि नेपालमै प्रारम्भ भएको नेवाल्यान्डबाट प्रारम्भ भएको सम्बत पनि छ। त्यो सम्बत यो देशको भूमिबाट सृजना भएको सम्बत यो देशको राष्ट्रिय सम्बत हुनुपर्दछ। अहिले नेपालको भूमिभन्दा बाहिर जन्मिएको विक्रम सम्बत यो देशको राष्ट्रिय सम्बत छ। यो सम्बत राष्ट्रिय हुन सक्दैन, यो अराष्ट्रिय सम्बत हो। तसर्थ यसलाई विस्थापित गर्नुपर्दछ। म पहिलो प्रस्ताव यो तपाईहरू आम माझमा राख्न चाहन्छु। त्यस्तै गरी भारतको सम्बत, भारतको भूमिमा सृजना भएको आदित्य नारायणसँग, विक्रमादित्यसँग जोडिएको विक्रम सम्वतलाई यहाँ जसरी जबरजस्त राष्ट्रिय सम्वत स्थापित गरियो र हामीलाई लादिएको छ र यहाँको भूमिपुत्र भूमिले सृजना गरेको सम्वतलाई राष्ट्रिय सम्वत हुनबाट वञ्चित गरिएको छ। त्यस्तै गरी यहाँको इतिहास, यहाँको लिम्बुवानको इतिहास, यहाँको किराँत सभ्यता इतिहास, यहाँ रहेको शेर्पालुङ कोचिला लगायतका पहिचानका विषयहरूलाई नामेट पार्ने अत्यन्तै गलत चाहिँ दृष्टिकोण र योजनाका साथ यहाँ यो देशको राष्ट्रिय भनेर परिभाषा गर्न नसकिने अराष्ट्रिय नाम कोशी नामलाई यहाँ जबरजस्त रूपमा कोशी प्रदेश भनेर नामाकरण गरिएको छ। त्यसको हामी खारेजीको लागि 1, 2, 3 हामी माग गर्दछौँ। हो कि होइन आदाङबारू? कोशी नाम खारेज गर्नुपर्दछ। र यो सँगसँगै हामी नारा लगाउँछौँ, हाम्रो प्रदेशको नाम कोशी खारेज गर, प्रदेशको नाम कोशी खारेज गर।
पल्लो पल्लो छेउबाट आउनु पर्यो है आदाङबाहरू। प्रदेशको नाम कोशी खारेज गर। यो नाम अस्वीकृत भएको छ प्रदेश नम्बर 1 का जनताहरूको तर्फबाट। जनताहरूको नाम लगाएर 82 सांसदहरूले वंश गद्दारी गरेका छन्। यहाँको इतिहासलाई नामेट गरेर, यहाँको सभ्यतालाई नामेट गर्ने प्रयास गरेर। त्यसैले यो कोशी नाम हामी जुन दिनसम्म खारेज हुँदैन त्यो दिनसम्म प्रदेश नम्बर 1 को कुनै पनि गाउँ ठाउँ जिल्ला कुनै पनि नदी नाला डाँडा काँडा कुनै पनि ठाउँमा त्यो वंशगद्दार अनि जनगद्दार यहाँको इतिहासलाई धोका दिने सांसदहरूलाई हामी खुलेआम हिँड्न दिने छैनौँ, हो कि होइन भन्नुहोस् आदाङबाहरू। हामीले छेक्नु पर्दछ, त्यो दिनसम्म छेक्नु पर्दछ जुन दिनसम्म उनीहरूले यो नामलाई कोशी नाम खारेजीको लागि यो प्रदेश सरकार आह्वान सरकार मार्फत प्रदेश संसदलाई आह्वान गरेर त्यो प्रस्ताव पेश गर्दैनन् अनि कोशी नामलाई खारेज गरेर यो आन्दोलनले उठाएको यहाँको इतिहास मैले अघि पनि भनेको छु, यहाँको लिम्बुवानको इतिहास, यहाँको इतिहास के अरे सभ्यताको कुरा, किराँतको सभ्यता र इतिहासको कुरा लगायतको पहिचानको विषयहरूलाई सम्मान गरेर नामाकरण गर्न सक्दैन। त्यो दिनसम्म ती सांसदहरूलाई हामीले बहिष्कार गर्नेछौँ। त्यति मात्र होइन, ती सांसदका नेता र पार्टीहरूप्रति पनि हामीले विचार गर्ने कि नगर्ने आदाङबाहरू? गर्ने, किनभने हामी पार्टी विरोधी होइनौँ, हामी नेता विरोधी होइनौँ, हामी नेकपा एमालेसँग कुनै रिस राख्दैनौँ, नेपाली काङ्ग्रेससँग कुनै रिस राख्दैनौँ, नेकपा माओवादी केन्द्रसँग कुनै रिस राख्दैनौँ, राप्रपासँग राख्दैनौँ। तर उहाँहरूले यहाँको जनताको भावनाको सम्मान गर्नुपर्दछ, हो कि होइन आदाङबाहरू भन्नुहोस्? यो इतिहासको सम्मान गर्नुपर्छ, यहाँको सभ्यताको सम्मान गर्नुपर्दछ। हामीले प्रष्टसँग भनेका छौँ, यो देशमा कोशी भन्ने नदीको नाम 100 वर्ष पनि नागेको, 100 वर्ष पनि पुगेको छैन जबरजस्ती राखिएको। त्यो कोशीको सबैभन्दा लामो कोशी नामाकरणको भूगोल भारतको बिहारमा पर्दछ। त्यसैले कोशी नाम अराष्ट्रिय नाम हो हामीले भनेर भनेका छौँ, हो कि होइन? त्यसैले हामीले यहाँ प्रदेश नम्बर 1 का जनताहरू नेपाली हौँ, हामी नेपालीहरूले हाम्रो राष्ट्रियतासँग जोडिएको इतिहास र सभ्यताको नाम राखेरै छाड्दछौँ। जुन दिनसम्म राख्दैनन् ती वंशगद्दार पार्टीका नेता, वंशगद्दारी र यहाँका जनगद्दार गर्ने सबै पार्टीहरू विरुद्ध हामी जनता एक हुने कि नहुने? हुने। यहाँ विकासको नाममा, यहाँ चुनावमा सबैभन्दा सस्तो भन्दै यहाँ चाहिँ पैसा बाँडेको भरमा अनि यहाँ चाहिँ एक गिलास रक्सी र एक ट्वाक चाहिँ के अरे एक डबका जाँडमा आदिवासीहरू बिक्छन् भन्दै हल्ला मचाएर यहाँ भोट चाहिँ सूर्यमा हान्न लाउने, रुखमा आउन लाउने, हँसिया हतामा हान्न लाउने। हामी हान्न त हान्छौँ, तर त्यो बेला मात्रै हान्ने हो कि जुन बेला हाम्रो इतिहासलाई नामेट नगर्ने गरी प्रतिबद्ध हुन्छन् यहाँका नेताहरू, हो कि होइन भन्नुहोस्? यदि प्रतिबद्धता उनीहरूले धोका दिए, हिजो हामीलाई भोट माग्दा किराँत याक्थुङ चुम्लुङले मङ्सिरमा चुनाव हुँदै गर्दाखेरि हरेक सांसदहरूलाई हामीले हात हातमा भनेका छौँ, तपाईँ लिम्बुवान, तपाईँ किराँत यहाँको सभ्यता र इतिहासलाई सम्मान गरेर नामाकरण गर्न तयार हो कि होइन भनेर सबै सांसदहरूलाई भनेका छौँ, हो हुन्छौँ भनेका छन्। तर गएर हामीलाई ढाँटेर खुसुक्क कोशीमा सही गरेपछि उनीहरू वंशगद्दार जनगद्दार हो कि होइनन् भन्नु साथीहरू। त्यसैले उहाँहरूले यो कुरा जहिलेसम्म सच्याउनुहुन्न नि, उहाँहरूलाई फेरि अब आउँदो चुनावमा निर्वाचित गर्दैनौँ। हामीले त्यो प्रतिबद्धता जाहेर गर्नुपर्दछ। हामी नेपाली काङ्ग्रेस, एमाले, राप्रपा जुनसुकै ठाउँमा कार्यकर्ता हौँला, तर उहाँहरूले हाम्रो इतिहास मेटाउने गरी भोट मागे भने अब दिन हाम्रो लागि चाहिँ दिनु हुँदैन। म यो अनुरोध गर्दछु, कुनै पार्टीलाई हामी लक्षित गर्दैनौँ, तर उनीहरूले यो गद्दारी गरेको कुरालाई चाहिँ हामी त्यो दिनसम्म भन्छौँ जुन सम्म उनीहरूले सच्याउँदैनन्। इतिहासमा एउटा गद्दारीको इतिहास लेखिसकियो। अब उहाँहरूले आफै सच्याउनु भयो भने अब त्यो सच्चिन्छ, नत्र भनेदेखि त्यो अब इतिहासकारहरूले लेखिसके, पत्रकारहरूले लेखिसके, अब हामी के अरे यसै गरी बोल्ने वक्ताहरूले बोल्नेछौँ। तपाईँ हामी गाउँ गाउँ टोल टोल चुला चुलामा बस्ने खाना पकाउँदै गर्दा पनि वंश गद्दारको नाम जपेर बहिष्कार गर्नुपर्ने स्थिति आयो आदाङ बादाङमाहरू। यही अनुरोध गर्न म यहाँ तपाईँहरू समक्ष आएको छु। र यति कोशीको नाम अराष्ट्रिय मैले भनिसकेँ अघि नै, कसरी त्यो अराष्ट्रिय भयो भन्ने भनिसकेँ, र यो नाम राख्दाखेरि दलहरूले किन हामीलाई धोका दिए, कसरी धोका दिए पनि भनिसकेँ। साथमा एउटा कुरा जोड्दछु, यो असंवैधानिक नाम हो अथवा संवैधानिक प्रक्रिया अनुसार नआएको नाम हो र यो चाहिँ कानुनी प्रक्रिया अनुसार गलत प्रक्रियाबाट ल्याइएको नाम छ। म एउटा मात्रै उदाहरण दिन्छु, थुप्रै छन् कि कम्तीमा एउटा विधेयक संसदभित्र पेश भइसकेपछि कुनै पनि साधारण विधेयकले 72 घण्टा छलफल गर्ने समय अवधि प्राप्त गर्छ। तर तपाईँ हामी जनताहरूको आँखा छलेर ढाँटेर अहिलेका 82 सांसदहरूले कति घण्टा छलफल गरे होला विचार गर्नुहोस् त हजुरहरू। 72 मिनट पनि छलफल गरेनन्, 72 मिनट पनि गरेनन्। हतार हतार आफ्नो नेता, आफ्नो नेताको भनाइ मान्न, कुर्सी जोगाउनको लागि, आफ्नो पद जोगाउनको लागि संविधान मिचेर, राष्ट्रिय कानुन मिचेर, सङ्घीयताको मर्म विपरीत 62-63 को जनआन्दोलन र 10 वर्षे जनयुद्धले निर्धारण गरेको जनताको म्यान्डेट विपरीत चाहिँ कोशी नामाकरणमा हस्ताक्षर गरेर आजभोलि जनताको तिरेको ट्याक्सको तलब भत्ता खाँदैछन्। उनीहरूलाई त्यसै कारणले हामीले सच्चिनको लागि यो आन्दोलन गरिरहेका छौँ। नो कोशी हो तपाईँहरूले अगाडि देख्नुभएको यही कुरा हो। यसलाई मैले यति जोडिसके पछाडि म अब अर्को विषयवस्तुमा प्रवेश गर्न चाहन्छु तपाईँहरूसँग अनुरोध गरेर। अर्को विषयवस्तु म यो आज यहाँनिर थुप्रै चेलीबेटीहरू, यङ जेनेरेसनहरू हामी सबै भेला भयौँ। हामी चुम्लुङ र लिम्बूहरूलाई एउटा आरोप छ, तपाईँहरूलाई म प्रष्टसँग भन्दछु, यो आरोपलाई चिर्ने दायित्व र जिम्मा तपाईँ हाम्रो काँधमा छ, यो पुस्तालाई छ। तपाईँहरूले फेसबुकहरूमा यत्रतत्र देख्नुभएको होला, अहिलेको यङ जेनेरेसन हामीभन्दा मुनिका जेनेरेसनहरूलाई पनि एउटा आरोप छ। त्यो भनेको के भने यो देशका लिम्बूहरू, यो देशका आदिवासीहरू राजनीतिक चेतना आएन। अब यो हुँदै गर्दा आज यहाँनिर हामी मुन्दुम यकमा च्याब्रुङ नाचेर हामी लिम्बू भएर देखा पर्यौँ, याक्थुङ भएर देखा पर्यौँ, धान नाचेर याक्थुङ भएर बेला देखा पर्दैछौँ। यस्तै गरी एउटा मेला माइखोलाको किनारमा लाग्दैछ। म तपाईँहरूलाई राम्ररी मैले हेरेको छु, म बाल्य अवस्था हुँदाखेरि अहिलेसम्म हेर्दाखेरि माइखोलामा लाग्ने मेला र यो मेलामा के फरक हो, गम्भीर रूपमा हामीले सोच्नु पर्दछ। मलाई त लाग्दछ त्यो माइखोला जस्तोमा लाग्ने मेलाहरूले हामीलाई विस्थापित गर्दै थियो, अब यो मेलाहरूले हामीलाई स्थापित गर्दैछ। त्यसैले अब माइखोला जस्ता मेलाहरूको जसको कुनै अर्थ बिनाको, जहाँनिर चाहिँ हाम्रो केलाङ त्यहाँ घन्किँदैन, जहाँनिर हाम्रो यालाङ घन्किँदैन, जहाँनिर तपाईँको चाहिँ हाम्रो हात पारेर ख्यालीहरूले विधिवत रूपमा ठाउँ पाउँदैन, केवल उच्छृङ्खल डान्सले ठाउँ पाउँछ, केवल त्यो ठाउँमा डाइस जुवाले ठाउँ पाउँछ, अनि जुवा तास जस्ताले प्रश्रय पाउँछ, अनि केवल व्यापारीहरूको मात्रै नाफा लिम्बू जातिले एक महिना कमाएर चाहिँ लगेर त्यहाँ खर्च गर्ने गरी मात्रै हो भने त्यस्तो खालको मेलाको काम छैन साथीहरू। त्यसैले हामी त्यस्ता मेलाहरूलाई विस्थापित गर्छौँ, कुनै पनि अर्थ बिनाका मेलाहरू। र हाम्रो भूमि यो लिम्बुवानको भूमिमा लिम्बुवानी इतिहास, मुन्दुमी अर्थ र मुन्दुमी इतिहास र साहित्यका विषयलाई स्थापित गर्ने गरी हामीले स्थापित गर्ने क्रममा चासो तङनामहरू, कफेवा तङनामहरू, हैन, यसले तङ्बेका चाहिँ नयाँ वर्षहरूलाई हामीले यसरी मनाउन सुरुवात गरेका छौँ। यो अर्थमा यो जुन सुरुवात भएको छ यहाँ, यो एकदमै महत्त्वपूर्ण काम भएको छ। यहाँका चुम्लुङ कर्मीहरूलाई म धेरै धेरै चाहिँ आभार प्रकट गर्न चाहन्छु र यही तरिकाले निरन्तरता दिएर जाउँ। र यसमा हाम्रा कम्तीमा पनि 15-16 वर्षका थुप्रै माङ्गेनाहरूले अथवा चेलीहरूले र भाइ युवा हाम्रा चाहिँ नालिगेन थाङबेनहरूले आज च्याब्रुङ जेनेरेसनको हस्तान्तरण यो ठाउँमा गर्न पाए, पालमको केही कुराहरू सुन्न पाए। यद्यपि पालमका थुप्रै कुराहरू हराएर गइसकेका छन्, तर हामीले थाहा पाउँ, मैले थाहा पाएको मेला बजारहरूमा यो सम्भावना थिएन। केवल व्यापारीहरूको हितमा थियो, केवल त्यो टोलले निश्चित चाहिँ के अरे पहुँच राख्ने व्यक्तिहरूको नाफा घाटासँग जोडेर मेलाहरू लाग्दथे। यस्ता कुराहरूलाई हामीले विस्थापित गर्ने गरी यो नयाँ आएको छ। यो अत्यन्तै चाहिँ ठिक कुरा भएको छ। त्यसैले यस्ता कार्यहरूमा हामी सबै जुटौँ, लागौँ। यहाँहरूको चाहिँ निरन्तर लाग्नको लागि म अनुरोध गर्दछु। र अब फेरि म एउटा कुराहरू जोडेर तपाईँहरूसँग बिदा हुन चाहन्छु, किनभने यो मलाई थाहा भइसक्यो, झन्डै आधी मान्छे तपाईँहरू यहाँबाट रिटर्न ब्याक भइसक्नुभयो। र अब एकछिनमा हाम्रो दिपा बहिनी यहाँ उभिनु भएपछि बल्ल फर्किनुहुन्छ, त्यो पनि थाहा छ मलाई। त्यसैले म छिटो छिटो नै सिद्ध्याउने छु। त्यो सिद्ध्याउन अगाडि अब म तपाईँहरूलाई मैले अघि भनेको कोशी नामलाई खारेजी गर्नको लागि र प्रदेश नम्बर 1 लाई ऐतिहासिक पृष्ठभूमिको आधारमा, सभ्यताको आधारमा यहाँ पुनः नामाकरणको लागि आन्दोलनको नयाँ कार्यक्रमहरू घोषणा गरेका छौँ। त्यसको लागि सबै तयारीमा रहनु हुन म हार्दिक अनुरोध गर्दछु। आर्थिक, भौतिक, नैतिक सबै हिसाबले अहिलेदेखि नै लाग्नु हुन म अनुरोध गर्दछु, किनभने त्यो हाम्रो माङ्गेन्नाको विषय हो है। आदाङबा आदाङमाहरू, हामीसँग ठुलो बिल्डिङ होला, हामीसँग दसौँ बिघा जमिन होला, तर हाम्रो त्यो प्रदेशको नाम कोशी भयो भने हाम्रो माङ्गेन्ना त सिद्धियो, चोन्देङ हो माङ्गेन्ना एङ्ग। अनि माङ्गेन्ना नभएपछि हाम्रो माङ्गेन्ना विहीन मान्छेहरू जीवन्त मान्छे हुन सकिँदैन। त्यसको लागि हामीले फागुन 17 गतेको दिनलाई आम हडतालको दिन घोषणा गरेका छौँ। अहिलेदेखि नै त्यसलाई सफल पार्नको लागि सबै लाग्छौँ कि लाग्दैन आदाङमाहरू भन्नुहोस्? अहिले नै हामी लाग्नु पर्यो र हामीले त्यो आन्दोलनलाई त्यो दिन आम हडताल मात्र गर्दैनौँ। हामी 13 गते, हामी यो के अरे फागुन 17 गतेको दिन आम हडताल गर्दैछौँ। हामी त्यसभन्दा अगाडि यो जिल्लाव्यापी रूपमा सबै ठाउँमा 14वटा जिल्लामा एकै दिन हामीले जिल्लाव्यापी प्रशिक्षणहरू गर्दैछौँ र यसरी सबै निस्किनु पर्दछ। र यो आन्दोलनमा हामी निस्किँदाखेरि थुप्रै हाम्रा साथीहरू घाइते हुनुहुन्छ, मुद्दा लागेको छ। यसै क्रममा हाम्रा वीर शहीद लाजेहाङलाई म एकचोटि चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँ तपाईँहरू सबै माझ चाहिँ म स्मरण गर्न चाहन्छु र उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यस्तै क्रममा केही साथीहरू अझै पनि के अरे आन्दोलनसँग जोडिएका विषय र मुद्दाहरू खेपिराख्नु भएको छ। हामी जुट्नु पर्दछ। सानोतिनो कुराहरूको विवादमा कोही पनि नअल्मलिकन अगाडि लागौँ पनि म अनुरोध गर्न चाहन्छु। हामी यो आन्दोलनलाई सफल बनाउन सक्छौँ, यो विश्वास पनि तपाईँहरू माझ व्यक्त गर्न चाहन्छु। यस क्रममा आन्दोलनको विषयमा केही भ्रमहरू सृजना गर्ने केही साथीहरूको अभ्यासहरू पनि देखिएको छ। उहाँहरूलाई म सकारात्मक रूपमा अनुरोध गर्न चाहन्छु, हामी यो आन्दोलनलाई सफल पार्नको लागि प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिको विरुद्धमा प्रचार गरेर, विरुद्धमा आन्दोलन गरेर हुनेवाला केही पनि छैन। त्यसले हामी मुक्ति प्राप्त गर्दैनौँ। त्यसैले साथीहरूलाई म जसले त्यो खेतीमा लाग्ने प्रयास गर्नुभएको छ उहाँहरूलाई म अनुरोध गर्दछु, कुन दिन प्रदेश नम्बर 1 को पुनर्नामाकरण संयुक्त समितिले आन्दोलन गर्छ अनि कुन दिन दुई चारजना पक्राउ पर्छन्, अनि पक्राउ परेको मान्छे 2 दिन निस्केन, 2 महिना निस्केन भने त्यसको प्रचार गरेर म आफू हाइलाइट हुन्छ कि भन्ने भ्रम र सपना नबोक्न पनि र त्यस्तो खेतीमा नलाग्न म यो भूमिबाट अनुरोध गर्न चाहन्छु साथीहरूलाई। बरु त्यस्तो कार्य गर्नु छ, मुक्तिको लागि लड्नु छ भने हामी एकै ठाउँमा आएर एउटै सहमत भएर अगाडि बढ्नु पर्दछ। त्यसको लागि म अनुरोध गर्न चाहन्छु। र अरू विभिन्न शक्तिहरूबाट परिचालित भएर हामी सङ्घीयतावादीहरू हौँ, हामी गणतन्त्रवादीहरू हौँ, हामी धर्मनिरपेक्षतावादीहरू हौँ र हामी पहिचान पक्षधरहरू हौँ। यो कुरा भन्दा बाँकी विषयहरूमा त्यो विषयहरूमा सहमत भनेको तिनीहरूलाई कुल्चिएर जाने, कुल्चिएको विभिन्न चाहिँ प्लेटफर्महरूबाट प्रयोग हुने अनि फेरि चाहिँ यहाँका जनताहरूलाई अल्मल्याउने बाटोमा पनि नलाग्नु हुन म साथीहरूलाई यहाँबाट चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। यो खेतीले कहीँ पनि पुगिँदैन साथी हो। यो कुरालाई मैले यहाँ अनुरोध गर्दछु। केवल एक दुईजना घाइते साथीहरूको मनोविज्ञानलाई जित्ने गरी, एक दुईजना मुद्दा परेका साथीहरूको गलत के अरे तरिकाले व्याख्या गरेर मनोविज्ञान के अरे जनताको अगाडि भड्काउने गरी यस्तो खालको दुष्प्रकारको खेतीमा कुनै पनि मिडिया, कुनै पनि नेता र कुनै पनि हामी अल्मलिएर हामी जनताहरू पनि नलागौँ, यो म विनम्रताका साथ अनुरोध गर्दछु। र यस्ता कुरालाई कसरी व्यवस्थित रूपमा ह्यान्डल गर्ने भन्ने क्षमता र त्यसको योजना प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिसँग छ र त्यो कुरा चाहिँ हामी गर्न सक्छौँ र त्यस्तो गेमको पछाडि कोही पनि नलाग्नु हुन म आम जनताहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैले म फेरि पनि प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामी यो प्रदेशको नामलाई हामीले हाम्रो आन्दोलनले उठाए अनुसार नामाकरण गर्न सक्षम हुन्जेलसम्म हामी अगाडि लागौँ। यसको लागि 2-4 दिन जेल बस्नको लागि हामी नडराउँ साथी हो। म यो अनुरोध गर्दछु। यहाँ के छ भन्दाखेरि आन्दोलनमा हामी किन निस्किँदैछौँ? हामी आन्दोलनमा हाम्रो मुक्तिको लागि निस्किँदैछौँ। मुक्तिको लागि आन्दोलनमा निस्किँदा 2-4 दिन जेल पर्न सकिन्छ, 2-4 जना घाइते हुन सकिन्छ। तर उदाहरणको लागि म जेल परेँ अरे, मलाई प्रहरीले समात्यो, मलाई प्रहरी समातेको 2 घन्टामा तपाईँहरू आत्तिएर निकाल्नु पर्दैन। मलाई 10 महिना राख्यो भने पनि तपाईँहरू आत्तिएर निकाल्नलाई टेन्सन गर्नु पर्दैन। आन्दोलनलाई ठिक ठाउँमा लानुहोस्। हामी आजीवन जेल बस्न परे पनि बस्न तयार छौँ। जो आन्दोलनमा गएर सच्चा युद्धको लागि गएको हुन्छ उसको लागि चाहिँ 2 दिन जेलमा बस्यो भनेर भ्रम नछरौँ, 2 दिन दुई ठाउँमा घाइते भयो भनेर भ्रम नछरौँ। यहाँको शहीद भएको लाजेहाङलाई शहीद बनाउनको लागि र उहाँलाई यो देशको राष्ट्रिय सम्मान दिलाउनको लागि प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त समिति सफल भइसकेको छ। त्यसैले जुनै पनि खालको केसहरूलाई उचित तरिकाले ह्यान्डल गर्ने क्षमता राख्छौँ र हामी नेताहरू यहाँ सुनिँदैछ, कोही जनताहरूलाई दुःख दिएर यो नेताहरू चाहिँ भाषण गर्दै हिँड्छ पनि, तर हामीलाई जनता मात्र होइन, आवश्यक परे हामीलाई समातेर लान्छ भने दशौं महिना जेल बस्नु परे पनि हामीलाई कुनै फिकर छैन। हामीलाई सांसद पद पनि चाहिएको छैन, हामीलाई मन्त्री पद पनि चाहिएको छैन। हामीले हाम्रो भनेको मुद्दा प्राप्त हुने एउटै एजेन्डा छ। त्यो एजेन्डा प्राप्तिको लागि हामी जस्तोसुकै बलिदानी गर्न तयार छौँ। त्यसरी हामी सबै तयार हुनुपर्दछ। यस्ता भ्रमको पछाडि कोही पनि नलागौँ भनेर म यो ठाउँमा अनुरोध गर्न चाहन्छु, किनभने यो ठाउँ एउटा ऐतिहासिक थलो पनि हो। यहाँ लिम्बुवानको आन्दोलनमा शहीद भएको शहीदहरूको रगतले भिजिएको यो भूमि हो। सँगसँगै यहाँ अहिले हामीसँग 10 महिना जति भइसक्यो, अहिले घाइते भएर काठमाडौँमा उपचार भइरहेको हाम्रो चाहिँ गजेन्द्र फागो भाइको माटो, यो भूमिमा सयौं पाइलाहरू टेकिएको यो ठाउँ पनि हो भन्ने मलाई लाग्छ, यो नजिकै रहेको हिसाबले। त्यसैले उहाँहरूले दिएको यो बलिदान र योगदानमाथि कसैले खेलवाड गर्ने षड्यन्त्र नगरौँ। हामी सबै एकमा एक साथ लागेर चाहिँ हामी सफल हुनको लागि अगाडि बढौँ भन्ने यति बिन्ती गर्ने चाहिँ मेरो अनुरोध थियो र त्यो अनुरोध मैले गरेँ। अब यस पछाडि फेरि पनि म अन्त्यमा तपाईँहरूमाझ हिजोसम्म के थियो भने पञ्चायतकालको अन्त्य अन्त्य हुने, अलि पछाडि बहुदल सुरुवात भएको बेला मलाई याद छ। त्यतिखेर लिम्बू भाषा बोल्न नजान्नेलाई लाज लाग्थ्यो। ए लिम्बू भाषा बोल्न जान्ने, नेपाली भाषा बोल्न नजान्नेलाई लाज लाग्थ्यो, अलि लुकी लुकी हिँड्थे। अनि नेपाली यो खस नेपाली मात्रै बोल्ने स्मार्ट हुन्थ्यो हैन। तर अहिले यो आन्दोलन, यो जागरणले लिम्बू भाषा बोल्न नजान्दा अलि लाज लाग्ने भएको छ। यसलाई अगाडि बढाउनु पर्दछ। त्यतिखेर हामी च्याब्रुङहरू त्यतिखेरको धान नाचहरूलाई यो तरिकाको प्रतिष्ठा र माङ्गेनाको विषय मानिँदैन थियो, तर त्यो बेला त्यो मानिँदैन थियो, तर अहिले हाम्रो प्रतिष्ठाको विषय बनाएको छ। खानेकुरामा समेत हामीलाई ह्युमिलिएसन थियो र हामीलाई दबाब थियो। त्यो बेला लिम्बूले खाने बङ्गुरको मासु छिछि दूर दूर गरिन्थ्यो र खसीको मासु उत्तम मासु भनिन्थ्यो। अहिले बङ्गुरको मासु र तोङबा एउटा ब्रान्ड यो देशको बनेको छ कि छैन राङबाहरू? हामी यसरी हाम्रो कुराहरूलाई निर्धक्कको साथ स्थापित गर्ने हो। सिलामसाङमा त्यो बेला एउटा हाम्रो घरायसी सिम्बलमा हामीले समुदायको रूपमा चलाउँथ्यौँ, तर अहिले राष्ट्रको एउटा शान बनेको छ। आज यो हाम्रो मेला अनि यो हाम्रो चाहिँ समुदायको हरेक कार्यक्रममा लाउने यो हाम्रो तागा मेखली अनि यो ढाकाको हरेक चाहिँ के अरे हामीले लाउने लुगाहरूसँग हाम्रो इकोनोमिक सिस्टम जोडिएको छ, आर्थिक सिस्टम जोडिएको छ। हामी लिम्बुनीहरूले, लिम्बूका चेलीहरूले, माङ्गेनाले लाउने साडी बन्ने तानबाट बनेको छ। जुन तानको, जुन ढाकाको हाम्रो मुन्दुमी सम्बन्ध छ र त्यो मुन्दुमी सम्बन्ध सँगसँगै आर्थिक सम्बन्ध पनि छ। हामीले एकजनाले लाएका छौँ, अर्को लिम्बुनीले, अर्को लिम्बूले चाहिँ आर्थिक उपार्जन गरेको छ। त्यसैले यसरी हामी सबै ठाउँमा समृद्ध हुँदै अब एउटा समृद्ध राष्ट्र बन्नको लागि यो समुदाय चाहिँ एकदम सशक्त रूपमा अगाडि बढेको छ। यसको लागि फेरि पनि यहाँहरूले निर्धक्कताका साथ अगाडि बढ्नु हुन म किराँत याक्थुङ चुम्लुङको तर्फबाट हार्दिक अनुरोध गर्दछु। तपाईँहरू गाउँ गाउँ टोल टोलबाट जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ निस्किनुहोस्। हामी पनि जहाँ जहाँ छौँ त्यहाँबाट निस्किन्छौँ। हामी तपाईँहरूको साथमा छौँ। र फेरि पनि 5084 आजदेखि यसले तङ्बेको के अरे अवसरमा म यहाँहरूलाई हार्दिक मङ्गलमय सबैमा रहोस्, सुख हैन समृद्धि प्राप्त होस् भन्ने शुभकामना दिँदै कक्फेवा तङनामको सन्दर्भमा यही शुभकामना दिएर म मेरो यो लामो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो।